भोट दिइसक्नु भएको हो कि भोट दिने तयारीमा हो तपाईँहरू?
भोट राखेर आइसक्यो, दिइसक्यो।
दिइसक्नु हो? खै कालो
भोज खाएर, भोज पनि खाएर आइसक्यो।
ए भोज खाएर भोट दिनुभयो?
भोज खाएर पनि आइसक्यो।
पहिला भोज खाएर भोट दिनुभयो कि भोट दिएर भोज खानुभयो?
पहिला भोट दिएर
भोट दिएर भोज खानुभयो।
भोज पनि खाएर आइसक्यो। ल चिन्न छ।
भोज खाएर भोट दिनु भएन है अब चाहिँ।
अब खानै पर्यो नि।
बरु यसो गर्ने के, एउटाको भोज खाने भोट अर्कोलाई दिने।
यो हो र हिजै तपाईँ हिजै आउनु पर्ने, आज सिकाएर है। तपाईँ हिजै आउनु पर्ने क्या?
यो भोज खुवाउनेलाई दिने होइन के भोट,
हो र। अब के गर्नु त, खाएर पनि आइसक्यो, राखेर पनि आइसक्यो, के गर्ने अब?
दुइटै भइसक्यो है। अलिक कम भएछ जस्तो मतदान पहिलाको भन्दा अलिक कम भएछ, किन भयो होला जस्तो लाग्छ?
हजुर, त्यो चाहिँ हामीलाई थाहा छैन है।
जे होस् भोट दिने काम सम्पन्न भयो। हजुरले पनि दिनुभयो? नबोल्ने? यही हो त, दिइसक्यो। ऊ दिइसक्नुभयो भनेको दिइसके, त्यही त हो। बोल्न के आउनु छ? लु यहाँहरूको त यत्तिको हँसिलो मान्छेको त लिनै पर्यो। उहाँले भोज खाएँ भन्नुभयो, पैसा निकाल्दै हुनुहुन्छ क्या त?
हो भने पैसा निकाल्नु पर्यो नि भोट राख्नुलाई, होइन? राख्ने बाँकी छ,
ए भोट दिन बाँकी छ?
बाँकी छ, जानुपर्छ होइन?
ए यही केन्द्रमा हो कि पर?
होइन, पर माथि जानु
ए पर हो। पुरै एउटा समूहमै हुनुहुन्छ, फेरि आधीले दिनुभयो आधीले दिन बाँकी।
हो, त्यस्तै भन्नु पर्ला।
तपाईँ चाहिँ भोट मात्रै दिने हो कि भोज पनि हो?
भोज त खाएर आइसक्यो नि घरमै, होइन?
घरको भोज खाइयो होइन?
अनि अर्को त खानै मिल्दैन नि।
अर्को त्यो त मतदाताले घुस खाएको हुन्छ, नेतालाई मात्र कति घुसिया भन्नु होइन?
माथिदेखि खाइरहेछ, हामी पनि अलिअलि खाने नि, के हो? माथिदेखि त खाइरहेछ, हामी पनि अलिअलि बाँडेर अलिअलि खाने नि, के छ र होइन?
अलिक भोट चाहिँ अलि विगतको भन्दा अलिक कम परिरहेको छ, के होला कारण?
खै त्यो त थाहा भएन मलाई।
त्यतातिर त यहाँलाई चाहिँ के लाग्छ?
खोइ त आइरहेछ होला, आउँदैछ।
आउँदैछ, अझै बाँकी नै छ होइन?
आउँदैछ, बाँकी नै छ, टाइम छ नि।
टाइम छ नि। अलि भोट दिइसक्नुभयो कि बाँकी छ?
दिइसकेँ।
दिइसक्नुभयो।
हजुर।
यहाँ भोजको कुरो चलिरहेको छ, भोजको विषयमा के छ टिप्पणी तपाईँको?
ए खोइ थाहा भएन त्यो चाहिँ। भोट चाहिँ दिएर आएँ।
भोट चाहिँ दिएर आउनुभयो, यो भोज चाहिँ के गर्नुभयो?
अब भोट चाहिँ अब खान जानुपर्छ खोइ।
अब खाने
त्यही त, अब कसले खुवाउँछ भोट?
होइन होइन, एउटाको भोज खाएर अर्कोलाई भोट दिँदा चाहिँ हुन्छ। फेरि जसले भोज खुवाउन सक्दैन, जसले भोज खुवाउँदैन त्यसलाई चाहिँ भोट दिने कि?
खोइ भोट। ए होइन।
त्यस्तै त्यस्तै भयो।
त्यस्तै त्यस्तै नै हो।
हस्, धन्यवाद यहाँहरूलाई। दिने तयारी हो कि अब भोट दिएर फर्किनु भयो?
दिएर फर्केर आएको।
दिएर फर्किसक्नुभयो।
फर्केर आइसक्यो।
अब आफूले भोट दिएको मान्छेले जित्यो अथवा अरूले जित्यो भने नि के गरिदियोस् भन्ने चाहनुहुन्छ?
यो एकजना जित्ने हो, जे जिते पनि जित्छ है। अनि जित्ने मान्छेले राम्रो गरेपछि राम्रो हुन्छ नि।
होइन, राम्रो गर्ला नि त,
गर्छ, जो जिते पनि गर्छ, गर्छ गर्छ गर्छ,
गर्छ, राम्रै गर्छ। ल र यो हो क्या आशावादिता भने, जसले जित्यो नि राम्रो गर्छ होइन?
राम्रै गर्छ। राखेर आएको जित्यो भने अनि सबै राम्रो गर्यो भने राम्रो हुन्छ, नजित्यो भने के गर्ने है?
हो त्यही त नि, यहाँले पनि दिइसक्नुभयो, यो कालो देखिसक्यो, दिएर आउनुभयो।
सबैजना दिइसक्यो, बुढीहरू यो के के जानुपर्छ। अनि
यो पठा सठाहरू काम छैन,
कहाँ टाढै? हजुर,
यो ल्यामा पठाहरू काम छैन भने बुढीबारीहरूले पट्याएर हुन्छ, गर्नुपर्छ भने त गरिहाल्छ।
भोट भनेको युवाहरूले चाहिँ खासै दिइराखेनन् है।
भोट पनि अरू काम पनि युवाहरूले के आफ्नो आफ्नो स्वार्थी मात्रै हेर्छ, के गर्ने त होइन?
तपाईँहरू स्वार्थ हेर्नुहुन्न,
हेर्नु न, हामीलाई त मान्छे राम्रो मान्छे हेर्ने,
मान्छे हेर्नुहुन्छ। हो, वास्तवमा गर्ने यो हो क्या।
राम्रो आफ्नो होइन कि राम्रो मान्छे छान्नु पर्ने भन्छ होइन?
हाम्रो र राम्रो दुइटै एउटैमा भयो भने त गजब भइहाल्यो होइन?
भइहाल्यो हो,
तर राम्रो अर्कै छ, मान्छे हाम्रो नि छ भने राम्रोलाई छान्ने।
त्यस्तै हो। आफ्नो अर्कै छ। त्यही त, राम्रोले त छान्नु पर्यो नि होइन? जहाँ पायो त्यहीँ राख्यो भने त कामै लाग्दैन
अहिलेको स्वार्थ हेर्नु भएन होइन, पछिसम्मको स्वार्थ हेर्नु पर्यो, अहिले तत्कालको स्वार्थ हेरेर भएन।
होइन? त्यही त भनेको। अब बुढाबाराहरूले त त्यस्तै हेर्छ नि होइन? अब अहिलेको ठिटाहरू कहाँ त्यो ऊ जस्तो के, कहाँ पानी जान्छ त्यहाँ माछा जान्छ नि, त्यस्तै हुन्छ क्या होइन?
त्यही हो त कुरो यही हो।
यही हो।
नमस्कार दर्शकबिन, नवज्योति आधारभूत विद्यालय पाँगा किर्तिपुरमा छौँ हामी यतिखेर। देशैभरि उपनिर्वाचन, देशका 41वटा पदहरूका लागि उपनिर्वाचन भइराखेको छ स्थानीय तहको, र सबैभन्दा धेरै आकर्षणको केन्द्र, सबैभन्दा धेरै चासोका साथ हेरिएको स्थानीय तह भनेको किर्तिपुर नगरपालिका हो। नगरपालिकाको मेयरको चुनाव यहाँ भइराखेको छ। त्यो हिसाबले पनि यसलाई अत्यन्तै चासोका साथ हेरिएको छ र सम्पूर्ण दलहरूले सम्पूर्ण शक्ति, सम्पूर्ण ऊर्जा यहाँ लगाएका थिए यो चुनावी मैदानमा हाबी हुनका लागि।
54.65% मत यो जनज्योति आधारभूत विद्यालय क केन्द्रबाट खसेको छ।
भनेको यहाँ चाहिँ ठिकठाक नै रहेछ होइन। अब साँझसम्ममा हुन त अब अहिलेसम्म हालिसके, अब मतदान गर्न छिटफुट मात्र आउने हो। अब त बचेखुचेकाहरू उम्मेदवारहरूले ल्याएर दलका प्रतिनिधिहरूले आउनुहोस् हालिदिनुहोस् भनेर त्यसरी ल्याउने हो। तर जे होस् 50% चाहिँ कटेछ अहिले।
हो, 50% मत खस्यो र एकदम यहाँ सौहार्दपूर्ण वातावरणमा एकदम एकदम भिडभाड नभइकन आनन्दमय तरिकाले मतदान चाहिँ भइरहेको छ।
त्यो त देखियो, विगतको तुलनामा कम छ होइन पर्सेन्टेज चाहिँ?
हो, पर्सेन्टेज अहिले कम छ, कम खसिरहेको छ।
पर्सेन्टेज कम
तर समय अझै भएको हुनाले आशा गरौँ यो पर्सेन्ट अलिकति वृद्धि हुने।
कुल अब यस केन्द्रमा रहेका मतदाता सङ्ख्या मध्ये हालसम्म 54% मतदान भएको छ।
जे होस् 50% कट्यो होइन, विगतको भन्दा कम देखियो होइन
50% घट्यो, कम देखियो।
एकदम सबैतिर। फेरि यहाँको मात्र कुरो होइन, सबैतिर विगतको भन्दा कम छ। अब त छिटपुट आउने त हो त, त कुर्नु मात्रै त हो नि। अब
लगभग अब क्रमशः अब 11 एक दुईजना अब आउने क्रम जारी छ।
करिब 61% मतदान सम्पन्न भएको छ।
61%।
हजुर।
हामी यतिखेर काठमाडौँ 16मा छौँ। एकजना व्यक्ति निर्वाचनको सन्दर्भमा चाहे आचार संहिताको कुरो होस् चाहे अन्य विषयमा जानकारी लिइरहने व्यक्तिसँग ठ्याक्क भेट भयो वनस्थली स्कुल अगाडि। शालिग्राम शर्मा हुनुहुन्छ हामीसँग, जो निर्वाचन आयोगको पूर्व प्रवक्ता हुनुहुन्छ। अहिले त अब उहाँले जागिरबाट अवकाश भइसक्नुभयो र ठ्याक्क पहिलाको निर्वाचन अहिलेको निर्वाचनको विषयमा उहाँसँग भेट भइसकेपछि अब त खुलेर बोल्न पनि सकिन्छ। एउटा सीमित दायराभित्र, कर्मचारीको दायराभित्र बसेर बोल्नु पर्थ्यो, अब त खुलेर बोल्न सक्यो नि त होइन? सर, के छ यो प्याटर्नको विषयमा कुरा गरौँ न।
धन्यवाद, नमस्कार। प्याटर्न भन्नाले मैले बुझिनँ प्रश्न।
मत खस्ने प्याटर्नको विषयमा कुरा गर्न खोजेँ क्या योभन्दा अगाडि, किनभने तपाईँ निर्वाचन आयोगमा बसेर निहाल्नु भएको छ धेरै नै, अनि त्यो हुँदाखेरि त्यो
होइन, यस्तो छ, म त लगभग अब अहिले यहाँ यो बुथको कुरा गर्दा यहाँ करिब करिब 3000 प्लस 3200-3300 मत हुन् र त्यसमा 1000को आसपास खसेको बुझिएको छ भित्रबाट। त्यसले हेर्दाखेरि 50देखि 55% भन्दा बढी खस्ने जस्तो देखिँदैन मत। अब यो विगतभन्दा अलिकति कम खस्ने हो कि भन्ने अहिलेसम्मको अनुमान।
अहिले
हुन त अब अझै टाइम त धेरै छ, 5 बजेसम्म मतदानको समय छ, तर 55% भन्दा बढी खस्ने देखिँदैन मत।
मोटामोटी फेरि अन्तिम समयमा त अलिअलि आउँछन् नै, तर खासमा आउने भनेको यो घाम लाग्नुभन्दा अगाडि आउँछन् कि खासमा।
यस्तो एउटा मर्निङमा एक लट खसे, त्यसपछि खाना खाएपछि 11 बजेबाट 1-1:30 बजे अथवा 2 बजेसम्म खस्छ। अब हाम्रो विगतको ट्रेन्ड पनि त्यही हो। जेनरली 2 बजेपछि भनेको फाटफुट हो, दुई चार त्यो अब कुर्न चाहिँ निर्वाचन आयोगको ऐन कानुनको प्रावधान बमोजिम 5 बजेसम्म बाकस थाप्नै पर्छ।
फाटफुट हो, कुर्नै पर्यो।
तर 2 बजेपछिको मत भनेको धेरै खस्दैन, 2 बजेभित्रमा लगभग लगभग मत खस्नुपर्ने मतहरू खसिसक्छन्।
के भन्छ तपाईँको विश्लेषणले, यो भोट हाल्न मान्छेहरूमा जुन किसिमको आकर्षण हुनुपर्ने हो, लोकतन्त्रको सुन्दर पक्ष सबैभन्दा हामीले आफ्नो सार्वभौम अधिकार हाम्रा प्रतिनिधिहरूलाई लु मेरो निर्णय गर्ने अधिकार तिमीले ल्याऊ, तिमीलाई मैले सुम्पेँ भनेर दान गर्ने दिन हो, यो महत्त्वपूर्ण दिन हो होइन? किन चाहिँ यो आकर्षण घटेको होला, के लाग्छ?
एक्ज्याक्टली, अब यो डेमोक्रेटिक एक्सर्साइज हो। डेमोक्रेटिक प्रिन्सिपल पनि जनताले आफूले चाहेको उम्मेदवारमा मतदान गरेर उसबाट शासित हुने होइन। हामीलाई शासन गर्न तपाईँलाई पुर्याउँछौँ, तपाईँ उपयुक्त पात्र हो, तपाईँ मेरो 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 निर्णय मेरो मेरो तर्फ एक्ज्याक्टली मेरो तर्फबाट तिमीले निर्णय गर भनेर प्रतिनिधि पठाउने हो।
मेरो निर्णय गर, मेरो अधिकार क्षेत्रमा रहेको निर्णय तिमीलाई सुम्पेँ ल।
र यो अब डेमोक्रेसीको सर्वमान्य सिद्धान्त पनि हो। र अब यहाँले भने जस्तो अलिकति उत्साह अलिक घटेको हो कि अब राजनीतिक वृत्तमा अब राजनीतिप्रति जनताहरूको चाहिँ अलिकति निराशा हो कि भन्ने चाहिँ देखिन्छ यो। र अर्को अब आम निर्वाचनको बेलामा सबै समय मिलाएर विदेशतिर अथवा अन्यत्र भएको पनि अब यो निर्वाचनको बेलामा जाउँ भनेर आउने चलन हुँदो रहेछ। अब यो उपनिर्वाचनमा बाहिरतिर भएको मान्छेहरू पनि यहाँ नआएको जस्तो बुझिन्छ, चाहे विदेश होस् चाहे स्वदेशकै अन्यत्र यो वडा बाहेक अन्यत्र अथवा अरू जिल्लाहरूमा भएको मतदाताहरू पनि नआएको, एक्ज्याक्टली गएकोहरू यहाँ नआएको जस्तो बुझिन्छ।
अथवा जागिरमा गएकाहरू
अर्थात् मतदानलाई जुन लेभलको प्रायोरिटी दिनुपर्ने हो, आफ्नो मत हालेर उम्मेदवार चयन गर्ने, प्रतिनिधि बनाउने, त्यसमा एउटा उत्साह अलिकति केही कम हो कि, किनभने यही बुथमा पनि विगतको तुलनामा पर्सेन्टेजमा कम मत खस्ने सम्भावना देखिन्छ अहिलेसम्मको स्थिति हेर्दा, त्यो विगतको तुलनामा।
विगतका तुलनामा अहिले कम,
अब त्यसबाट के बुझ्न सकिन्छ भने अलिकति कतै केही जनताहरूमा अब निर्वाचनप्रति त्यत्रो चाहिँ नि होइन, मैले भोट हालेर मेरो मान्छे जिताउँछु, जिते पनि के भयो नजिते पनि के भयो भन्ने खालको एउटा एक खालको कता कता हो कि भन्ने, अब यसमा स्योर छैन।
त्यो मानसिकता,
र हामी अब प्रजातन्त्रमाथि विश्वास गर्नेहरूले यसो भनिहाल्न त हुँदैन, तर चाहिँ नि यथार्थ चाहिँ यस्तो देखिन्छ।
नै त्यो देखिन्छ, त्यो देखिन्छ। यस्तो छ होइन। खासमा यो यसो होला, म अस्ति शब्द केलाउँदै थिएँ, उम्मेदवार, उम्मिद भन्ने हिन्दी शब्द होला, उम्मिदवार जसमाथि हाम्रो उम्मिद छ, जसमाथि हाम्रो आशा छ, भरोसा छ, विश्वास छ कि यसले केही गर्नेछ, अनि त्यो उम्मिद नै चाहिँ नि अलिक कमजोर पर्या हो कि
त्यही त अब त्यस्तो अब यो फेरि लोकल इलेक्सनमा पार्टीभन्दा पनि मान्छेहरूले अलि उम्मेदवार चाहिँ हेर्ने देखियो। यहीँको अब केही प्रतिनिधि एउटा पार्टीको र केही प्रतिनिधि अथवा एउटा अर्को पार्टीको भएको हुनाले कहीँ कहीँ त्यस्तो देखिएको हुनाले स्थानीय निर्वाचनमा उम्मेदवार पनि सशक्त राम्रो हुन जरुरी छ। अब अहिले मैदानमा यहाँ अब 11-12वटा उम्मेदवार छन्। अब सबै उम्मेदवार राम्रा सशक्त छन् भन्नु पर्यो होइन।
भन्नै पर्यो त्यो त।
अब त्यसरी अब आफ्ना मत सबैले जाहेर गरिराखेका छन्। अब भोलिसम्म यसको नतिजा आउला होइन।
मैले समग्रको कुरो गरेको हो, समग्रमा उम्मिदसँग जोडिएको कुरो हो।
हो उम्मिद एक्ज्याक्टली।
त्यो उम्मिद नभेटेपछि
अब उम्मिद एक्ज्याक्टली उम्मिद दुईवटा, एउटा दलप्रति अर्को चाहिँ उम्मेदवारप्रति होइन, यो दुईवटा।
व्यक्तिप्रति
अब यो दुईवटा मध्ये एउटा उसको मनले खाम्यो भने दिइहाल्थ्यो, दुइटै चाहिँ नि होइन, न उम्मेदवार ठिक छ न दल ठिक छ भन्ने लाग्यो भने उसले चेन्ज गर्छ होइन। एउटा अमुक दल र त्यो अमुक दलको उम्मेदवार
र सबै उस्तै हुन् भनौँ भने पर्सेन्टेज घट्छ।
घट्छ, भोट हाल्न जान्न होइन, के भोट हाल्नु होइन, जुन आए पनि जुन जोगी आए पनि कानै चिरेको भन्ने खालको चाहिँ कतै हुन खोज्या हो कि भन्ने एउटा एक खालको यो बाहिरी माहौल हेर्दा र भोट र यसको भोट कास्ट पर्सेन्टेज, अरू त यसको त मापदण्ड त के जनताप्रति उत्साह छ कि बढी उत्साह छ कि कम छ भन्ने त भोट कास्टले देखाउने हो होइन।
कानै छिरेको यो अनाकर्षणले हो।
यहाँ कसैले गफ गरेर चोकमा मान्छे बसेर होइन, भोटको पर्सेन्टेज अब अझै त नभनौँ, अब कति खस्छ हेरौँ, खस्न पनि सक्छ पाँच, तर अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि विगतको तुलनामा पर्सेन्टेज यो बुथमा, अब अन्यत्र मलाई थाहा छैन, यो बुथमा अलिक कम खस्ने हो कि जस्तो देखिन्छ। त्यसबाट चाहिँ मतदाताप्रति उत्साह घटेको हो कि भन्न चाहिँ सकिन्छ।
हस्, धन्यवाद सर।
हस्, नमस्कार, धन्यवाद।